जाजरकोटको बारेकोटका विभिन्न गाउँका स्थानीयवासीले वर्षौंदेखि शुद्ध खानेपानी पाउन सकेका छैनन्। गाउँको बस्ती नजिक खानेपानीको स्रोत तथा मुहान नहुँदा बारेकोट गाउँपालिका 2 का रोकाया गाउँ, बिउरी, मुम्रे गाउँ, गैरा गाउँ, अरेण, बुरारा, ढाडदारा, लिम्सा, बुढा गाउँ लगायतका स्थानमा खानेपानीको अभाव भएको हो। 300 घर परिवार वर्षौंदेखि खानेपानी अभावमा जीवन जिउन बाध्य छन्।
ऐन पुरानो साबीको 5 नम्बर, 7 नम्बर ढ्यार गाउँ, 6 नम्बर रोकाया गाउँ, यो 3 वडालाई पानीको हनहन भएका कारणले अघिदेखिबाट त्यस्तै त्यस्तै हुँदै नौफेरी खानेपानी भन्दै भन्दै 5 वर्ष भइसक्यो। अहिले त्यो र हुन्छ भन्ने कुरा मात्रै छ, त्यो हुँदैन कति पनि। र पानीको लागि बरु र 1-1.5 घन्टा बाटो लाग्ने ठाउँमा गएर मतलब पानी कहिले जेठा पनि पानी ल्याउनु पर्छ। अहिले त अलिअलि पानी परेर अलिअलि खान पाइरहेको छन् मान्छेले, पानी नपरेको साल बरु हनहन भई यो 3 वडाको जनता बरु हनहन र भइरहेको छ।
घरपालुवा जनावरले पिउने पानीकै विकल्पमा बस्न बाध्य हुनु परेको स्थानीयको भनाइ छ। घरमा अन्य समस्याभन्दा पनि पानी कहाँबाट ल्याउने भन्ने चिन्ताले बढी सताएको स्थानीयको भनाइ छ।
खानेपानी यस्तै भएको अनि धारा कचकच हुन्छन्, कहिले झगडा हुन्छ ए पानी आउतले यत्रै छ, हिउँद पनि ठुलो हुँदैन, बर्खा पनि ठुलो हुँदैन, यत्रै हो। अब समस्या त छ। लाइन त अब धेरै बस्नु हुँदैन, अब 1, 2, 3 घन्टा बस्नुपर्छ।
12 बजे कहिले 10 बजे जानुपर्छ। अनि यस्तै छ समस्या, के गर्ने, कसैले हेरिदिएको छैनन्। नाउला पानी खाने रातिसम्म बहिने, के गर्ने, गाह्रो जानुपर्छ। सुत्केरी भयो, प्रसुति भएपछि के गर्ने।
कपडा धुन त गाह्रो जान्छ।
यहाँ अब सबैबाट असुविधै आयो, बुनको बारीमा असुविधै आयो, दाउरा पाइने भन, साउलो पाइने भन, के गर्ने।
बस्ती नजिक पानीको स्रोत छैनन्। गाउँभरमा पशु चौपायाले खाने र मान्छेले खाने पानीको कुवा एउटै छ। बर्सात भए आकाशे पानी सङ्कलन गरेर पिउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। गाउँमा लामो समयदेखि खानेपानीको समस्या रहे पनि समाधानका लागि पहल हुन सकेको छैन।
हाम्रो त अब नाउलाको पानी छ हेर्नुहोस्, एकदम गिर्दाउला पन्साएर कोरिबेको त पन्साएर पानीको पहल गरिदिने कोही नेताहरू हुनु छैन, अब गरिदिनु होला भन्ने हाम्रो अनुभव छ। त्यस कारणले अब हामीलाई यो रोकाया गाउँ भयो, यो हाम्रो बिउरी टोल भयो, मुग्रे गाउँ टोल भयो, यहाँ हामीलाई समस्या एकदम टोयलेट हामीलाई दिशा गर्ने, टोयलेट गर्ने, हामीलाई सफा गर्ने पानी छैन हेर्नु।
खानेपानीको यस्तो समस्या छ हामीलाई, महिलाहरूलाई धेरै नै समस्या छ। अनि यस्तै त हो, महिलाहरूलाई जहाँ पनि यस्तै हुन्छ। अनि कपडा धुनको लागि टाढो जानुपर्छ। अनि गाई भैँसीको लागि पनि समस्या छ। अनि सबै कुराको समस्या छ भनौँ। अनि खानेपानी पनि यस्तै छ। अब घर नेर त छ, त्यही पनि धेरै समस्या छ।
जुनसुकै ठाउँमा पनि हामीलाई खानेपानीको समस्या छ। हाम्रो गाउँमा धेरै पानी त छ, नजिकैको पानी छ, त्यही भएर पनि हामीलाई समस्या भएको छ। फोहोर छ धेरै नै, हामीले जतिखेर पनि सफा गरेर पिउनुपर्छ।
गाउँमा खानेपानीको अभाव हुँदा विद्यालय सञ्चालनमा पनि समस्या हुने गरेको छ।
अहिले हाम्रो विद्यालयमा पौष्टिक आहार सञ्चालन भएको विद्यालयमा 255 जना विद्यार्थी र 255 जना विद्यार्थीलाई गाडीमा बोकेर पानी अनि पौष्टिक आहार बनाउनु पर्छ। साबुन पानीले हात धुने त्यस्तै समस्या छ। पानीको लागि अत्यन्तै समस्या, पानी, शौचालय सबै कुराको लागि विद्यालय समस्या समस्या भएर पठन पाठनमा अलिकति असर परिराखेको छ।
3000 मिटरको उचाइमा रहेको गाउँमा पानीको अभाव हुँदा स्थानीयलाई चर्पीको प्रयोग तथा सरसफाइमा समस्या भएको छ। शुद्ध पिउने पानी अभावमा स्थानीय बासिन्दा झाडापखाला, आउ, जुका लगायतका रोगबाट पीडित छन्। 2066 सालको झाडापखालामा रोकाया गाउँका एक दर्जन बढीले ज्यान गुमाएका थिए। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।